1.5 वर्ष पुग्यो। तपाईँ अनि मैले विनय तामाङज्यू साथै अनित थापाज्यू, यस्तै प्रकारले हाम्रो कालिम्पोङको क्षेत्रबाट श्रीमान सञ्चवीर सुब्बाज्यू साथै श्रीमान रुदेन लेप्चाज्यू हामीले पाउन सक्यौँ। त्यति बेला तपाईँ अनि मलाई पनि लाग्थ्यो यो सत्य कुरा हो, यिनीहरूले के गरे, यिनीहरूले अब गोर्खाल्यान्डलाई तिलाञ्जली दिए, यिनीहरूले हाम्रो मुद्दा र हाम्रो जुन सपना थियो ती सबै कुरो चकनाचुर बनाए भन्ने हामीलाई लाग्थ्यो। तर जब जब समय बित्दै गए, दिन बित्दै गए, तब तब हामीले पनि केही कुराहरू बुझ्ने मौका पायौँ र हामीले त्यस समयमा विगतका दिनलाई केलायौँ, कोट्यायौँ, हामीले त्यसलाई स्टडी गऱ्यौँ। अनि जब 105 दिनको आन्दोलनको जुन चपेट थियो, जुन चाहिँ पहाडको आगो बलिरहेको थियो, त्यसलाई जुन चाहिँ निभाउने काम, जुन चाहिँ बिग्रिँदो परिस्थितिलाई सठिक बनाउने काम जुन प्रकारले यी वीर पुरुषहरूले गर्दै आए, त्यसलाई देख्दाखेरि हाम्रो पनि चेतना खुल्यो। र आज 105 दिनको आन्दोलन यस्तो आन्दोलन थियो जुन आन्दोलनले कुनै प्रकारको न फल फलाउन सक्थ्यो, न त्यो आन्दोलनले कुनै प्रकारको उन्नति नै पहाडमा ल्याउन सक्थ्यो। अब 2019 को इलेक्सन तपाईँ अनि मेरो बिचमा आइरहेको छ। आज तपाईँ अनि मलाई आज यो गोर्खा जनमुक्ति मोर्चा विनय तामाङज्यूको नेतृत्ववाला गोर्खा जनमुक्ति मोर्चालाई साथै हामी समस्त जो जति गोर्खा जनमुक्ति मोर्चा भित्र छौँ, हामीलाई दुई चार व्यक्तिहरूले, दुई चारजना विमलज्यूको प्यारो हुने मानिसहरूले गोर्खाल्यान्डको विपरीत अनि गोर्खाल्यान्ड बेचुवा अथवा माटो बेचुवा भनिकन लालछना लाउने कामहरू गरेका थिए। अनि यस्तै प्रकारले अहिले पनि कतिचोटि हामी फेसबुकहरूतिर देख्छौँ यी कामहरू गर्दै आएका छन्। तर हामी यहाँबाट भन्न चाहन्छौँ ती सबैलाई आज कसैले पनि गोर्खाल्यान्डलाई बचाएको छ भने, आज कसैले पनि गोर्खाल्यान्डको मुद्दालाई बचाएको छ भने अथवा गोर्खाल्यान्ड बनिने जग्गालाई बचाएको छ भने त्यो एकमात्र व्यक्ति हो, त्यो एकमात्र वीर पुरुष हो, त्यो एकमात्र गोर्खा प्रेमी पुरुष हो जो चाहिँ श्रीमान विनय तामाङज्यू। आज तपाईँ अनि मैले राजनीतिमा जहिले पनि घटजोडको राजनीति गर्नुपर्छ। आज तपाईँ अनि मैले जहिले पनि पोलिटिक्स गर्दाखेरि समस्त देशलाई नै हेरिकन राजनीति गर्नुपर्छ। हामीले 2009मा 2014मा राजनीतिक बाबु अथवा राजनीतिक बाउ बनाएर कसैलाई पनि हामीले नेसनल लेभलमा अथवा सेन्ट्रलमा पठाउने सपोर्ट गर्ने काम गरेको थियौँ भने त्यो एकमात्र पार्टी थियो जो चाहिँ बीजेपी पार्टी थियो। हामी मानिलियौँ, हामीले उनीहरूलाई एकपल्ट मौका दियौँ। 2009मा हामीले सघायौँ, जसको चाहिँ बङ्गालमा नाम निशान थिएन, जसको कमल चाहिँ बङ्गालमा फुलेको पनि थिएन। त्यति बेला हामीले आफ्नै स्टेटमा बसेर, आफ्नै राज्यभित्र बसिकन हामीले आफ्नै राज्यको पार्टी अथवा गभर्मेन्टसँग हामीले बगावत गरिकन हामीले सेन्ट्रलमा बसाउनुको लागि, हाम्रो गोर्खाल्यान्डलाई पार लगाउनुको लागि हामीले त्यति बेला 2009मा पनि बीजेपी पार्टीलाई हामीले जिताएको थियौँ। त्यो जिताउनु पनि झुन्डेर जिताएको होइन, हामीले 1.5 दिनको 2 लाख भोटले जिताएर पठाएको थियौँ। तर हामीले किन मानिलियौँ, 2009मा उनीहरूको सेन्ट्रलमा गभर्मेन्ट बनिन सकेन, तर पनि गोर्खा जातिले, पहाडले कहिले पनि हरेस खाएन। 2014मा जब समय आयो त्यति बेला पनि हामीले उनीहरूलाई पूर्ण बहुमतले जिताएर जो एसएस आलुवालियाज्यूलाई पठायौँ। तर 2014मा उनीहरूले सारा देशभरि जिते, कसैको सपोर्ट बिना नै उनीहरूले गभर्मेन्ट सेन्ट्रलमा बनाउने क्षमता बनाए। तर उनीहरूको सपना पुरा भयो, उनीहरूको इच्छा पुरा भयो र बङ्गालमा आज पनि तपाईँले बीजेपीको एमपी क्यान्डिडेट हेर्नुहोस्, दुईजना मात्र छ। आज पनि यस्तो परिस्थितिमा पनि गोर्खा समुदायले, गोर्खा पहाडी क्षेत्रले आज रिस्क उठाए अनि उनीहरूलाई जिताएर पठाए। उनीहरूले गोर्खा जातिसँग, पहाडसँग एउटा उनीहरूले प्रमिस गरेको थियो, कसम खाएको थियो कि यदि हामीले सेन्ट्रलमा सरकार बनाएको खण्डमा हामी तपाईहरूको जो गोर्खाको धेरै वर्षदेखिको सपना छ गोर्खाल्यान्डको, त्यसमा हामीले दयापूर्वक काम गर्छौँ भनिकन उनीहरूले भनेको थियो। त्यसको साथसाथमा आज गोर्खाको अर्को सपना थियो 11वटा जनजातिको, अर्को सपना थियो सेन्ट्रल युनिभर्सिटीको। बीजेपी पार्टीले अथवा सेन्ट्रलमा बनाएको बनिँदै गरेको बीजेपीले हामीलाई त्यो सपना देखाएको थियो। आज तपाईँ नि मलाई थाहा छ, यहाँबाट तपाईँ धेरैजना त्यति बेला जानुभयो होला, सिलगढीमा आइकन गोर्खाको सपना मेरो सपना भनिकन उहाँले भन्नुभएको थियो। तर 2014मा सरकार बन्ने, अब 2019मा इलेक्सन आउन आँट्यो। आजसम्म पनि तपाईँ अनि मेरो सपनालाई उनीहरूले साकार बनाउनको लागि एक लाइन पनि तपाईँ अनि मेरो विषयमा बोलेन अनि एक मिनट पनि सोचिकन तपाईँ अनि मेरो लागि काम गरेन। जसलाई हामीले सानियामा भन्यौँ, जसलाई हामीले बोक्सी भन्यौँ, जसलाई हामीले नाना थरी भन्यौँ अनि जोसँग हामीले झगडा गऱ्यौँ, आज तपाईँ अनि मेरो लागि त्यही पार्टीले, त्यही सरकारले नै पर्याप्त रूपमा काम गरिरहेको छ। तपाईँ अनि मैले स्वर्गीय सुभाष चन्द्र बोसको जन्म जयन्तीमा दार्जिलिङमा आइकन ममता ब्यानर्जी, मिस ममता ब्यानर्जीले भनेको हामीले सुनेको छौँ कि जसलाई हामीले भन्नु नभन्नु, जुन शब्द हामीले प्रयोग नगर्नु, आज हाम्रै स्टेटको चिफ मिनिस्टरलाई हामीले त्यहाँसम्म भन्यौँ कि आज, तर उहाँले दार्जिलिङमा आइकन गोर्खाको राष्ट्रिय चिनारी अथवा पोलिटिकल आइडेन्टिटी जुन क्राइसिसहरू छ त्यसको लागि म अगाडि आइकन काम गरेको हुन्छु भनिकन उहाँले वचन दिइसक्नु भएको छ। र उहाँले जुन वचनहरू दिनुभएको थियो उपलब्धिको कामहरूमा, डेभलपमेन्टको क्षेत्रमा, आज तपाईँ मेरो लागि साक्षात देखिरहेको छौँ। बाटो, स्कुल, आज हेल्थको क्षेत्रमा, आज हेल्थभित्र आउने पानीको क्षेत्रमा आज नाना प्रकारको डेभलपमेन्टको कामहरू भइरहेको छ। यो तपाईँ अनि मेरो आँखा अगाडि छ। उदाहरणको रूपमा एउटा यो तपाईँहरूको बाटो पनि हो। र यसै प्रकारले उहाँले यो मात्र नभएर आज हाम्रो पहाडको युवा जमातहरू आज पलायन हुने कामहरू भइरहेको छ। यो सत्य कुरा हो। आज विनय तामाङज्यू आएर मात्र यो पलायन भएको होइन। आज विनय तामाङज्यू आएर मात्र यो पलायन हुने क्रमहरू सुरु भएको होइन। यो आज पहाडमा विनय तामाङज्यूले 1.5 वर्ष मात्र शासन चलाइरहेको छ। त्योभन्दा अगाडि 22 वर्ष जस्तो सुभाष घिसिङज्यूले चलाए। त्यस पश्चात जिटिए बनाइकन विमल गुरुङज्यूले लगभग लगभग 8-10 वर्ष उहाँले राज गर्नुभयो र उहाँले जिटिए फर्म गरेर इलेक्टेड लिडर भएर अथवा चेयरम्यान भइकन 5 वर्ष उहाँले बिताउनु भयो। आज 30-32 वर्षको यो क्रमहरूलाई उहाँले रोक्ने काम गरेको छ। चाहे हात जोडेर होस्, चाहे सिएमको अगाडि रिक्वेस्ट गरेर होस्, चाहे तपाईँ अनि मेरो लागि उहाँले गिडगिडाएर होस्, तर आज हाम्रो पलायन हुँदै गरेको एजुकेटेड पर्सनहरूलाई पहाडमा नै रोकेर राख्ने काम गरेको छ। हिजो अस्ति मात्र अर्डर आइसकेको छ स्टेट गभर्मेन्टबाट टिचरहरूको लागि। लगभग लगभग यो सबै जोड्दाखेरि 1000 भन्दा बेसी नाङ्छ हायर सेकेन्डरीमा मात्र, प्राइमेरी र हायर सेकेन्डरीमा। अब उहाँले हिजो अस्ति IT college, IT park opening हुँदाखेरि उहाँले भन्नुभएको छ कि यो इलेक्सन पछाडि आज उहाँले फाइदाको लागि, उहाँले आज लोभ्याउनुको लागि इलेक्सन अगाडि नै प्राइमेरीको पनि छोड्छु उहाँले भन्नु भएन। आज जुन प्रकारले आज प्रोसेसमा हुन्छ त्यही प्रकारले नै उहाँले फाइदा र नोक्सान नहेरिकन आज उहाँले भन्नुहुँदैछ कि इलेक्सन पछाडि, एमपी इलेक्सन पछाडि जो 600 झन्डै झन्डै 12 जना 20 जना जस्तो छ, ती प्राइमेरीको पनि जुन गभर्मेन्टको नर्म्स र क्राइटेरिया छ त्यो अनुसार पुरा गरिकन उहाँले त्यो भ्याकेन्सीहरू पनि छोड्ने उहाँले प्रमिस गर्नुभएको छ। आज डेभलपमेन्टको क्षेत्रमा हेऱ्यौँ भने 32 वर्ष नभएको डेभलपमेन्ट 15 वर्षमा भइरहेको छ। 15 महिना लगभग 1.5 वर्षमा। आज हेर्नुहोस्, अब तपाईँ नि मलाई जीटीएमा विनय तामाङज्यू साथसाथै म जहिले पनि गन्ती गराउँछु चार पुरुषहरूलाई, यी व्यक्तिहरू आएर आज तपाईँ नि मलाई सित्तैमा सबै कुरो दिनुभएको छ। अब तपाईँ नि मेरो दायित्व छ। 2019 को पहिलो इलेक्सन हो। जसरी उहाँहरूले बिना शर्त बिना स्वार्थ आज तपाईँ नि मेरो समाजलाई उन्नतशील बनाउनको लागि, समृद्ध बनाउनको लागि आज प्रयासरत छन् अनि त्यही मुताबिक कार्यहरू गरिरहेका छन्। अब तपाईँले मेरो कर्तव्य छ, तपाईँले मेरो एक एक भोटको 2019 मा महत्त्व छ। आज म यो भन्न चाहन्न कि आज तपाईँले भोट हाल्नुहोस्, तपाईँलाई यो दिन्छौँ त्यो दिन्छौँ भनिकन आज हामी बेफुदा हामी प्रमिस गर्न चाहन्नौँ। तर आज तपाईँले मेरो कर्तव्य हो पहाडलाई बचाएर राख्ने, आफ्नो जग्गालाई बचाएर राख्ने। आज म लोलेमा छु, आज म लोलेको सबै सबै मेरो मातापिता दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, अब लोलेलाई बचाउने, लोलेलाई असल र समृद्ध बनाउने लोलेको कर्तव्य हो अनि तपाईँहरूको कर्तव्य हो। अब लोलेलाई कसैले समृद्ध बनाउँछ भने लोलेको एक एक दाजुभाइ दिदीबहिनी मातापिताले बनाउँछ। र यो लोलेलाई समृद्ध बनाउनको लागि तपाईँहरूको एक एक भोट बहुमूल्य छ। किनभने राजनीति हो, राजनीतिमा हरेक 5 वर्षमा चुनाव हुन्छ। अनि यो जबसम्म हामी यो संसारमा बाँच्छौँ, जबसम्म यो संसार छ, यो संसारमा कहिले पनि यो राजनीतिको यो जुन प्रकारको प्रोसेस छ परिवर्तन हुँदैन। हामी लिडरले होस् चाहे जनताले होस्, 5 वर्षमा एकपल्ट अधिकारको साथमा तपाईँले मैले भोट लगाएकै हुनुपर्छ। अनि यो भोट लाउँदाखेरि तपाईँले मेरो मस्तिष्कले के भन्छ भन्ने कुरा यो तपाईँले म माथि छ। र विशेष गरी अब म तपाईँहरूलाई भन्न चाहन्छु दुई तिनवटा कुरा। 2019 को इलेक्सन तीनटा स्टेज अथवा तीनटा टाउकोमा लडिरहेको छ। एउटा टाउको बीजेपी हो, अर्को टाउको कङ्ग्रेस हो, अर्को टाउको गोर्खा जनमुक्ति मोर्चा र तेस्रो मोर्चा साथै थर्ड फ्रन्ट हो। अब यो थर्ड फ्रन्टमा को को छ भन्ने कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। 27वटा पार्टी छ, यसमा धेरैजना मिलेको छ, मिलेको पनि छैन, तर यसमा लगभग गन्ती 27वटा पार्टी छ। 27वटा पार्टीभित्र 26वटा प्लेन्सको अथवा देशभित्रको हो भने देशभित्रै रहेर 27औं पार्टी गोर्खा जनमुक्ति मोर्चा पनि हो। आज गोर्खा जनमुक्ति मोर्चाले आफूलाई बचाउने काम गरेको छ अथवा पहाडलाई बचाउने अनि पहाडको गोर्खाहरूको चिनारी दिलाउने पनि नेसनल लेभलमा कार्य गरेको छ। आज 27वटा पार्टीले अथवा देशभरिको पार्टीले गोर्खा जातिलाई अथवा गोर्खाको पनि नेसनल लेभलमा आज गठबन्धन गरिकन लड्ने पार्टी अथवा क्षमता भएको गोर्खा पार्टी छ भनिकन आज विनय तामाङज्यूले चिनारी दिलाएको छ। र यसले गर्दाखेरि बीजेपीमा पनि आफ्नै गठबन्धनहरू छ अथवा कङ्ग्रेसमा पनि आफ्नै गठबन्धन छ। यस्तै प्रकारले यो पालिको जुन थर्ड फ्रन्ट जन्मिएको छ त्यो त्यस पार्टीमा अथवा थर्ड फ्रन्टमा तेस्रो मोर्चामा हामीले पनि सहभागी दिएका छौँ। अब बीजेपीलाई हामीले 10 वर्ष दियौँ, अब हामी किन दिँदैनौँ भन्ने कुरा मैले अघि तपाईँलाई भनिहालेँ। हामीहरूलाई उनीहरूले हावा मिठाई मात्र खुवाएको छ, उनीहरूले हामीलाई आश्वासनको मात्र राजनीति गरेको छ। राजनीतिमा जहिले पनि गिभ एन्ड टेक हुनुपर्छ। यदि हामीले लिन्छौँ भने हामीले पनि दिएको हुनुपर्छ। तर हामीले 10 वर्ष बीजेपीलाई दियौँ, तर उनीहरूले हामीलाई चाहेको भएदेखि गोर्खाल्यान्ड अलिकति हामी पर राखौँ बीजेपीको सोचमा, तर 11वटा जनजाति र सेन्ट्रल युनिभर्सिटी उनीहरूले हामीलाई आँखा चिम गरेर रातारात दिन सक्थ्यो, तर उनीहरूले त्यो पनि हामीलाई दिएन। अब जुन गाईले हामीलाई दुधै दिँदैन भने हामी त्यो गाईलाई किन पिना खुवाइरहने? जुन चाहिँ गाई चाहिँ हाम्रो लागि गोर्खा जातिको लागि थारा भइसकेको छ भने अब त्यो थारा गाईलाई चाहिँ राम्रो राम्रो घाँस र दाना पानी खुवाउनु चाहिँ त्यो ग्वाला दाईको अथवा त्यो किसान दाईको अथवा घरमा पालिने त्यो मालिकको चाहिँ मूर्खता हो।
अब बीजेपी पनि गोर्खा जातिको लागि, गोर्खा समुदायको लागि थारा गाई भएको छ। यसोसले गर्दाखेरि 2019 को एमपी इलेक्सन होस् चाहे आउने एमएलए इलेक्सनहरू होस्, बीजेपीको पहाडमा कुनै जग्गा नै छैन। अथवा बीजेपीले गोर्खा समुदायबाट, गोर्खा जातिबाट अब आशा अपेक्षा नराख्दाखेरि पनि हुन्छ। अघि नै मैले तपाईँहरूलाई भनिहालेँ, जसलाई हामीले आशा अपेक्षा गरेको थियौँ, अघि नै मैले तपाईँहरूलाई भनिहालेँ, जसलाई हामीले आशा अपेक्षा गरेको थियौँ त्यसले हामीलाई दुध त परै जाओस्, गोबर र शुद्ध गौमूत्र पनि दिएन। अब त्यस्तो पार्टीलाई हामीले आशा गर्नु भनेको आफ्नो खुट्टामा आफै बन्चरो हान्नु हो। र यसोसले गर्दाखेरि अर्को खुसीको कुरा के छ भन्दाखेरि योपालि गोर्खा जनमुक्ति मोर्चा साथै विनय तामाङज्यूको प्रयास अनुसार उहाँहरूले जुन प्रकारको क्यान्डिडेटको तय गर्नुभयो, आज तपाईँ मलाई अहिले पहाडमा भूमिपुत्र गोर्खै हुनुपर्छ भन्ने कुराहरू गरिरहेको छ। हामी आशावादी छौँ अनि हामी 100% स्योर सर्ट भन्न सक्छौँ कि पहाडमा योपालि पक्का भूमिपुत्र नै अनि गोर्खा छोरा नै आउँछ भनिकन। र आज अब तपाईँ अनि मैले सघाउन मात्र।